कालेबुङका कतिपय व्यक्तिहरूले 100 दिने रोजगारको पैसा आजसम्म पनि नपाएको गुनासो गरेका छन्। उक्त कुराको उठान गर्दै मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता तारा सुन्दासले पैसा पसेको नपसेको सबै व्यवस्था गर्ने काम जीटीएको रहेको बताएका छन्। उनले गरिब जनताको पक्षमा वकालत गर्ने कोही नभएको बताए भने यसरी नै लाभार्थीले पनि आफ्नो खातामा पैसा नआएको गुनासो पोखेका छन्।
मेरो नाम टेकबहादुर छेत्री हो। म भालुखोप चौडा बजारमा बस्छु हो। मेरो चाहिँ समस्या के छ भने 100 दिनको रोजगारको पैसा चाहिँ अहिलेसम्म चाहिँ राम्रोसँगले खोलेको दिन कहिले पनि पाएको छैन। सुरुवातमा एकपल्ट कि दुईपल्ट क्यानाडा ब्याङ्कमा मैले निकालेँ अलिकति पैसा हो, यिनीहरूले नदिएर। त्यहाँदेखि चाहिँ जसले खुसी पर्छ उसले मागेर घरबाट लान्छ, मैले पनि त्यसको छोडिदिएँ वाक्कै लागेर। अहिलेसम्म पाएको छैन, यसपालि पनि पाएको छैन। यसपालि त जब कार्ड पनि कता छ के छ त्यो खोज्दा खोज्दा मैले त्यो पत्तै पाइनँ। अन्त अब उनीहरूको हुने स्वार्थी हुनेहरूको त आफ्नो आफ्नो सबै कुरो बनियो, तर म बोल्दाखेरि मेरो त एउटा सिम कार्ड पनि उनीहरूले दिएको पनि छैन, लगाएको पनि छैन, हामीलाई तिनीहरूले उयो पनि गर्दैन। अन्त
जब कार्ड त तपाईँको अधिकार हो, तपाईँले राख्नुपर्ने थियो, किन दिनुभयो?
होइन, जब कार्ड त अब म उयो अपडेट गर्छु, चाहिन्छ तिम्रो जब कार्ड खोइ भनेर उनीहरू त लान्छ, बेला बेला टाइममा आउँछ हो, जसले पायो त्यसले लगिदिन्छ। अब घरबाट पनि त्यस्तै छ, अब सिधा सादा मान्छे उसले दिन्छ, पैसा दिन्छ होला भनेर, तर मैले चाहिँ हातमा चाहिँ पैसा चाहिँ राम्रोसँग चाहिँ अहिलेसम्म पाएको छुइनँ।
नारायण सुब्बा। अनि कालिम्पोङ जिपी मेरो एरिया चाहिँ पूर्वङ बस्ती पर्छ, तर जिपी चाहिँ कालिम्पोङै भेट्छ। हजुर, मेरो भन्नु के छ भने मैले खुद त्यो 20 र 21मा 100 दिने काम गरेको, त्यो पनि मेरो गाउँकै काम हुनाले गर्दा गरेँ।
के छ तपाईँको भन्नु?
अनि मेरो अब जब कार्ड छ, अनि झन् 2 महिना कम्प्लिट गरेँ, एक पैसा पसेको छैन, एक पैसा पनि पसेको छैन,
अस्ति राज्य सरकारले जुन चाहिँ दिँदै थियो त्यो पनि आएन त?
त्यो पनि आएन। अनि बिडिओलाई सोध्नु पनि गएँ, बोल्दैन उनीहरू।
खोजी गर्नुभयो?
अनि मलाई बाध्य परेर उहाँकोमा आएको। अनि गएँ भन्दैन,
तपाईँ बिडिओको पनि जानुभयो? के भन्छ, केही पनि भन्दैन?
खोइ थाहा छैन भन्छ। अनि कस्तो खालको यो। अनि हेर्नुहोस्, यहाँ काम गरेको के छ भने नि, अब सुपरभाइजरलाई त्यसै कार्ड मात्रै दिन्छ नि, उनीहरूको चाहिँ पैसा पस्यो, हामी खट्नेको कार्ड होल्डरको एक पैसा छैन।
दिनुहोस् र कहाँबाट आउनुभयो? कुन जिपी हो?
मेरो नाम सम्झना छेत्री, लोवर लोले ब्लक 2बाट। मेरो पनि त्यही हो, सेम 100 डेजकै उयो 100 दिनकै। मेरो पनि पाएको छुइनँ अहिलेसम्म। अन्त
कति दिन जस्तोको पाउनु छ तपाईँको?
मेरो पहिल्यैदेखि सुरुदेखि, पहिला चाहिँ अब अलिअलि पाएँ, त्यहाँदेखि चाहिँ धेरै वर्ष 4.5-5 वर्षको चाहिँ मैले पनि पाइनँ, अहिलेसम्म पाएको छैन।
पाएको छैन। तपाईँले पनि जब कार्ड बुझाउनु भयो कि तपाईँसितै छ?
होइन, मैले पनि जब कार्ड चाहिँ उहाँलाई बुझाएको थिएँ, सुपरभाइजरलाई पनि बुझाएको थिएँ।
अहिले तपाईँको हातमा छैन?
छैन अहिले मेरो हातमा।
अन्त उनीहरूलाई सोद्धाखेरि के भन्छ उनीहरू?
उनीहरूले सोद्धाखेरि चाहिँ ब्याङ्कमा गएर सोध्नु नि भन्यो, फेरि ब्याङ्कबाट चाहिँ उता सुपरभाइजरलाई सोध्नु नि भन्दा
उनीहरू भनेपछि उनीहरू भनेपछि को हो?
अब मेरै अब आफ्नै गाउँको सुपरभाइजर।
नाम पनि भनिदिइहाल्नु।
नाम भन्दा पनि हुन्छ।
नाम भनिदिनु।
नाम चाहिँ पदम भट्टराई र भोला शर्मा।
उनीहरू चाहिँ उयो सुपरभाइजर हो?
हजुर, पहिला चाहिँ जब मैले जब कार्ड दिएको थिएँ उनीहरू चाहिँ त्यहाँको सुपरभाइजर थियो। त्यहाँबाट पछाडि चाहिँ त्यो उनीहरूलाई दिन्जेलसम्म मैले पाइनँ। त्यहाँबाट बादमा चाहिँ मैले अर्कै गाउँकै भाइलाई, आफ्नै छिमेकी भाइलाई दिँदा चाहिँ अलिअलि एक दुईपल्ट चाहिँ पाएँ हो। त्यहीँ त्योभन्दा अगाडिको चाहिँ मैले अहिलेसम्म पाएको छुइनँ।
र अहिले विशेष चाहिँ हामी यहाँ के भन्दैछौँ भने जिटिए इलाकामा रेकर्डेड जब कार्ड भएको, जसको जब कार्ड छ रेकर्डेड चाहिँ दार्जिलिङ पुल बजारमा 29,818, रङ्गली रङ्गरेटमा 19,114, जोरबङ्गला सुकियामा 31,622, खरसाङमा 21,637, मिरिकमा 13,044 र कालिम्पोङ 1मा 20,405 र ब्लक 2मा 18,676 र ब्लक 3मा 16,914। र अब मूल मुद्दा कुरा चाहिँ यहाँ कहाँ आइरहेको छ भने यो मैले तपाईँलाई नम्बर बताएँ, यति यतिजना जब कार्ड होल्डर्सहरू छ र पायो भने सबले पैसा पाउनु पर्ने हो। यसमध्ये कतिले पायो कतिले पाएन भन्ने कुरा कसैले केही भनेन। र आज हामी हाम्रो सङ्गठनको तर्फबाट यो अनाउन्स गर्दैछौँ। हामीले बिडिओलाई सोध्यौँ के हो तपाईँले त यहाँ केही देखाउनु भएन, जब कार्ड होल्डर्सहरूले पैसा पाउनु पर्ने धेरैले पाए, पाउनु पर्ने पाएन, धेरै धेरै नै छुट्यो, के कारण चाहिँ भन्दाखेरि बिडिओ साहब भन्नुहुन्छ मलाई थाहै छैन, कसैलाई थाहै त छैन। अब हाम्रो कुरा चाहिँ कसैलाई थाहा हुँदैन। र यहाँहरूलाई विदित गराउन चाहन्छु, यो जब कार्ड जुन चाहिँ बनिन्छ 5 वर्षको लागि बनिन्छ।
यो 5 वर्षको बादमा त्यो रिन्यू हुन्छ या थपिन्छ या अझै कालिम्पोङमा बन्दैन हौ, बनाएन कसैको पनि। र अरू ठाउँमा बन्ने र नम्बर बढेको बढेकै, हाम्रो घटेको घटेकै। अन्त यस्तो खालके विडम्बना चल्दैछ। अनि यो विषयवस्तुमा मैले यो किन भन्दैछु भने यो जिटिए इलाकाको चाहिँ सम्पूर्ण 100 दिने काम चाहिँ, 100 दिने काम चाहिँ जिटिए को, यहाँ हेर्दा हुन्छ जिटिए 100 दिने कामको रेखा हेर्ने, पायो पाएन, कसले पायो कसले पाएन हेरिदिने चाहिँ जिटिए को यहाँ लेखेको छ। त्यसो भएदेखि आजसम्म जिटिएले किन यो कुरा बताएन? पश्चिम बङ्गाल सरकारले दिएपछि आजसम्म कुन कुनले पाए, कतिजनाले पाए, कतिजनाले पाएको छैन, खै नाम भनेन त अन्त। र मैले देखाइहालेँ, यो हो, यहाँ लेखेको छ जब कार्ड भनेर लेखेको छ, मुनि जिटिए भनेको छ, हेर्दा हुन्छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन भनेको चाहिँ के हो?